दर्शकवृन्द, रुसले बेलारुसमा राखेको S-400 प्रतिरक्षा प्रणालीबाट युक्रेनी वायुसेनाको Su-27 लडाकु विमान खसाएको छ। 150 किलोमिटर टाढाबाट सटिक निशाना लगाएर विमान खसाउँदै रुसले किर्तिमान कायम गरेको छ। युक्रेनी विमानलाई कर्नेल ओलेक्सान्दर ओक्सानचेन्कोले उडाएका थिए। उनले एयर सोमा अद्भुत प्रस्तुति दिएर युक्रेनीहरूको मन जितेका थिए। रुसी आक्रमणमा परी ओक्सानचेन्कोको मृत्यु भएको छ। उनलाई युक्रेनको नायक उपाधि समेत मरणोपरान्त दिएको छ। युद्धभूमिमा S-400 पहिलो पटक उपयोग गरिएको हो। घटना गत फेब्रुअरी 25मा भएको बताइएको छ। S-400ले 400 किलोमिटरसम्मको दायरामा प्रहार गर्न सक्छ। त्यसैले बेलारुसको भूमिबाट युक्रेनमा रुसले गरेको प्रहार क्षमताको आधाभन्दा कम हो। उक्त प्रणालीले युक्रेनका अन्य स्थानमा पनि प्रहार गरेको बताइएको छ। रुसीहरूले S-400 युद्धको पहिलो 2 दिन मात्र प्रयोग गरेका थिए। पछि अन्य वायु प्रतिरक्षा प्रणालीको उपयोग गरिन थालेको थियो। रुसी सेनाले वास्तविक युद्धमा त्यसको परीक्षण गरेको हुन सक्ने प्रबल सम्भावना छ। अर्कोतिर प्रश्न उब्जिएको छ, रुसी हमलामा युक्रेनका राष्ट्रपति मारिएको खण्डमा के होला भन्ने प्रश्न धेरैको मनमा उठेका छन्। यही विषयमा अमेरिकाका विदेश मन्त्री एन्टनी ब्लिङ्कनलाई प्रश्न सोधिएको थियो। ब्लिङ्कनलाई हमलामा युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की मारिए के होला भनेर सोधिएको प्रश्नको जवाफमा ब्लिङ्कनले युक्रेनको सरकारसँग आकस्मिक योजना बनाएको बताए। एन्टनी ब्लिङ्कनले भने, युक्रेनसँग योजना छन्, म यसका लागि पहिले नै कुरा गर्नेवाला छैन। सरकारलाई सत्तामा राख्नका लागि के गर्नुपर्छ भन्ने कुरा हामी निश्चित गर्नेछौँ, यसलाई ममाथि छोडिदिनुहोस्। ब्लिङ्कनलाई अमेरिका जेलेन्स्की बिना अन्तरिम सरकारका लागि कुनै पनि योजनामाथि काम गरिरहेका छन् भनेर सोधिएको थियो। थुप्रै मिडिया रिपोर्टमा जेलेन्स्की रुसी हमलाको निशानामा भएको बताइएको छ। जेलेन्स्की आफैले पनि आफ्नो ज्यानमाथि खतरा भएको बताएका छन्। अहिले जेलेन्स्की लाइभमा आउँदैनन्, उनी भिडियो रेकर्ड गरेर सोसल मिडियामा हाल्ने गर्दछन्। यदि रुसले राष्ट्रपति जेलेन्स्कीलाई मारिदियो भने त्यसको असर के होला? यसको जवाफमा ब्लिङ्कनले भने, पहिलो कुरा त के हो भने जेलेन्स्की र उनको सरकार पुरा मामिलामा डटिरहेका छन्। मानिसहरूले गजबको साहस देखाएका छन्। प्रतिबन्धको विषयमा ब्लिङ्कनले यसको रूपमा असाध्यै गम्भीर असर परिरहेको बताए। कम्पनीहरू त्यहाँबाट भागिरहेका कारण मानिसहरू अत्यावश्यक सामान खरिद गर्न नसकिरहेको बताएका छन्। दर्शकवृन्द, रुसी क्षेप्यास्त्रको निशानाले मध्य युक्रेनको भेनिसियामा रहेको एउटा विमानस्थल ध्वस्त भएको समाचार आएका छन्। भेनिसियामा भएको आक्रमणमा 8वटा रकेट हमला भएको र आक्रमणपछि विमानस्थल पूर्ण रूपमा ध्वस्त भएको जनाइएको छ। रुसले 11 दिनदेखि यता आक्रमण सुरु गरेदेखि युक्रेनका थुप्रै सहर तथा हवाई अड्डाहरूमा बम विस्फोट, गोलाबारी वा ब्यालिस्टिक मिसाइलहरू प्रहार गरिएका छन्। भेनिसिया मध्य युक्रेनको पश्चिमा क्षेत्र हो। यो रुस र बेलारुसको सीमाभन्दा धेरै टाढा छ। यस क्षेत्रमा त्यस्तो हमला कम भएको छ। विमानस्थलमा भएको आक्रमणपछि जेलेन्स्कीले रुसी आक्रमण रोक्न पश्चिमी शक्तिहरूले युक्रेनमाथि उडान विरोध क्षेत्र लागू घोषणा गर्ने आफ्नो मागलाई पुनः दोहोर्याएका छन्। उनले युक्रेनी आकाशलाई उडान निषेधित क्षेत्र घोषणा नगर्दा दैनिक दर्जनौं युक्रेनी नागरिकले ज्यान गुमाउनु परेको समेत बताएका छन्। यो सँगै रुस र युक्रेन बीच युद्ध लम्बिने सङ्केत देखिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो माग पूरा नभएसम्म युक्रेनमाथिको कारबाही नरोक्ने बताएपछि युद्ध लम्बिने सङ्केत देखिएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने रुसलाई पराजित गरी छाड्ने बताएका छन्। रुस कुनै पनि हालतमा युक्रेनको वर्तमान सत्तालाई ढाल्न चाहन्छ। युक्रेनका राष्ट्रपति जेलेन्स्की भने रुसलाई पराजित गर्ने बताइरहेका छन्। दुवैको अडानका कारण युद्ध 12औं दिनसम्म पुगिसकेको छ। यता रुसी राष्ट्रपति पुटिनले टर्कीका राष्ट्रपति रिसेप इर्डोगेनसँग टेलिफोन संवाद गरेका छन्। संवादका क्रममा उनले रुसको माग युक्रेनको माग पूरा नगरेसम्म आक्रमण जारी राख्ने बताए। उनले सबै योजना मुताबिक नै सफलतामा हासिल भइरहेको दावी गरेका छन्। युक्रेनलाई समुद्रबाट सम्पर्क विच्छेद गर्ने गरी दक्षिणी भूभागमा रुसले पकड बनाउँदै लगेको छ। बन्दरगाह भएका सहरहरूमा पकड बनाएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले अमेरिकासहित नाटो राष्ट्रहरूसँग युद्ध विमानको सहयोग मागेका छन्। हतियार सहयोग पाइरहेको युक्रेनलाई हवाई सहयोग दिन भने नाटो तयार भएको छैन। युक्रेनले आफ्नो देशलाई उडान निषेधित क्षेत्र घोषणा गर्न पनि भनेको छ, तर नाटो त्यसका लागि तयार छैन। पुटिनले उडान निषेधित क्षेत्र घोषणा गर्ने जुनसुकै देशले युद्धको घोषणा गरेको ठहरिने बताएका छन्। युक्रेनमा युद्ध लम्बिँदै जाँदा युरोपमा शरणार्थी सङ्कट बढेको छ। 15 लाख मानिसहरू युक्रेनबाट पोल्यान्ड, मोल्दोभा, रोमानिया, हङ्गेरी लगायतका देश पुगेका छन्। युरोपमा इन्धनको मूल्य आकाशिएको छ। युद्ध लम्बिँदै गएमा विश्वमै ठूलो सङ्कट आउने देखिएको छ। यसको असर सबैभन्दा बढी युरोपमा पर्न थालेको छ। यता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आइतबार रुसी जनतालाई सडकमा ओर्लिएर क्रेमलिनको युक्रेनमाथिको आक्रमण विरुद्ध आवाज उठाउन आह्वान गरेका छन्। गत साता यता रुसले युक्रेनमा गरेको हमलाको विरोधमा ओर्लेका हजारौं रुसी जनतालाई प्रहरीले गिरफ्तार गरिसकेको छ। रुस सरकारले 24 फेब्रुअरीदेखि सुरु भएको यस आक्रमणलाई विशेष सैनिक अभियान बताउँदै आएको छ। अन्तर्राष्ट्रिय नाकाबन्दीले अर्थतन्त्रलाई नराम्ररी क्षति पुर्याएको र क्रेमलिनले स्वतन्त्र सञ्चार माध्यम दमन गर्नुका साथै फेसबुक लगायतका सामाजिक सञ्जालको पहुँचमा रोक लगाएकाले रुसी नागरिक अहिले अनिश्चित र एक्लो भविष्यतर्फ अघि बढिरहेका छन्। टेलिभिजन सम्बोधन मार्फत राष्ट्रपति जेलेन्स्कीले भनेका छन्, रुसका नागरिकहरू, तपाईहरूका लागि यो सङ्घर्ष युक्रेनको शान्तिका लागि मात्र होइन, तपाईहरूको मुलुकका लागि पनि हो। यदि तपाईहरू अहिले चुपचाप बस्नुभयो भनेपछि तपाईहरूको गरिबी मात्र बोल्नेछ र दमनले मात्र जवाफ दिनेछ। कोरोना महामारीदेखि नै रुस स्वास्थ्य सुरक्षाका कारण देखाउँदै सबै किसिमका विरोध प्रदर्शनलाई अवैध ठहर गरिएका छन्। जेलेन्स्कीले भनेका छन्, युक्रेनी जनतासँगै रुसीहरू माझ पनि जीवन दासता बीचकै छनौट सामु रहेका छन्। उता युक्रेनी फौजले शनिबार मात्र दुईवटा रुसी लडाकु विमान खसालिदिएको छ। उत्तरी सहर चेर्निभ बाहिर उडिरहेको रुसी लडाकु विमानलाई युक्रेनका हवाई तथा विशेषज्ञले खसालेको युक्रेनी रक्षा मन्त्रालयले बताएको छ। रक्षा मन्त्रालयले ट्विट मार्फत भिडियो सार्वजनिक गर्दै रुसी लडाकु विमान खसालिदिएको जनाएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए अनुसार घटनामा विमानका एक सहचालक मेजर किब्रोपालोभको मृत्यु भएको छ। विमानका अर्का सहचालक काभोन्या ब्रेस विमानबाट प्यारासुट मार्फत उम्किएको उनको भनाइ छ। त्यस्तै अर्को घटनामा युक्रेनी फौजले मुलुकको दक्षिणमा पर्ने किभोलाएभ सहर नजिक अर्को रुसी लडाकु विमान खसालेको छ। युक्रेनको नेक्टा टेलिभिजनले जनाए अनुसार यस घटनामा पनि एकजना रुसी विमान चालकलाई नियन्त्रणमा लिइएको छ। यससँगै रुस र युक्रेन बीच भइरहेको युद्ध रोक्नका लागि पश्चिमा शक्तिहरू विफल भइसकेकाले चीनले यसलाई प्रयास गर्नुपर्ने युरोपेली संघका परराष्ट्र नीति प्रमुख जोसेफ बोरेलले बताएका छन्। मास्कोले युक्रेनमाथि गरेको आक्रमणलाई बेजिङले निन्दा गरेको छैन, किनकि चीन रुससँग निकट सम्बन्ध कायम राख्न चाहन्छ। यसको कुनै पनि विकल्प छैन, चीनले मात्र गर्न सक्छ, म त्यसमा ढुक्क छु, बोरेलले स्पेनी दैनिक एल मुल्डेसँग कुराकानी गर्दै भने। कूटनीति युरोपेली वा अमेरिकी मात्र हुन्छ भन्ने छैन, चिनिया कूटनीतिकले पनि यहाँ भूमिका खेल्नुपर्छ, उनले थपे। हामीले उनीहरूलाई यसका लागि अनुरोध गरेका छैनौँ र उनीहरूले पनि पहल गरेका छैनन्, तर शक्ति राष्ट्रले मात्र मध्यस्थता गर्न सक्छ। अमेरिका र युरोप यसमा असमर्थ रहेकाले चीनले प्रयास गरेको राम्रो हुन्छ, उनको भनाइ थियो। बोरेलले रुस, युक्रेन, फ्रान्स र जर्मनीको सहभागिता रहेको नर्मान्डी फर्म्याट भ्युतिने सम्भावना नरहेको पनि स्पष्ट पारे। उता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनलाई नो फ्लाइ जोन बनाउन अमेरिकी काङ्ग्रेससँग फेरि आग्रह गरेका छन्। उनले भिडियो लिङ्क मार्फत करिब 300 काङ्ग्रेस सदस्यलाई सम्बोधन गरेका हुन्। यो सँगै जेलेन्स्कीले रुसबाट तेल खरिदमा प्रतिबन्ध लगाउन माग गर्दै रुसी सेनासँग प्रतिस्पर्धा गर्न रुसले बनाएका लडाकु विमान प्रदान गर्न आग्रह गरे। युक्रेनी पाइलटलाई यी विमानहरू कसरी सञ्चालन गर्ने भन्ने थाहा भएको बताएका छन्। जवाफमा सेनेट नेता चक सुमरले भने पूर्वी युरोपबाट उनलाई पठाउन बिडेन प्रशासनले मद्दत गर्नेछन्। जेलेन्स्कीले अतिरिक्त सैन्य सहयोग र मानवीय सहायताका आवश्यकतामा काङ्ग्रेसका सदस्यहरूको ध्यान आकर्षण गराए, तर अमेरिकी सेनेटले उनको दुईवटै कुरा अनुरोधलाई अस्वीकार गरेका छन्। पहिलो, नो फ्लाइ जोनको लागि उनको माग अस्वीकार गरिएको छ, किनभने यसले नाटो सदस्य राष्ट्रहरू रुससँग प्रत्यक्ष लडाईँमा संलग्न हुने सम्भावना खेल्ने भएकोले यस्तो भनाई उनीहरूले राखेका हुन्। दोस्रो, रुसबाट तेल किन्न प्रतिबन्धमा धेरै काम हुन सक्ने, किनभने यसले तेलको मूल्य झन बढ्ने खतरा छ। यता रुसको विदेश मन्त्रालयले युक्रेनलाई सहयोग गरेकोमा बेलायती सरकारलाई सिधै निशाना बनाउँदै विज्ञप्ति जारी गरेको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले किभलाई बेलायतले दिएको सहयोग रुसले कहिल्यै नभुल्ने चेतावनी दिएका छन्। रुसी मिडियाका अनुसार उनले यसलाई युक्रेनको अतिराष्ट्रवादी शक्ति भनेकी छिन्। मारियाले भनेकी छिन्, लन्डनको प्रतिबन्धको उन्मादमा प्रमुख नहोला तर भूमिका खेलेको छ, जसले हामीलाई जवाफी कदम चाल्नको निमित्त विकल्प दिएको छ। रुसले वास्तवमा युक्रेनका नागरिकलाई रुसी सेनाबाट नभई युक्रेनी राष्ट्रवादीहरूबाट खतरा रहेको दावी गर्छन्। युक्रेनमा जारी रुसी आक्रमणका बीच बेलायत सरकारले युक्रेनलाई हतियार र आर्थिक सहायता दिएको छ। यता फ्रान्सले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको मापदण्डमा आधारित 5 मुख्य युक्रेनी आणविक केन्द्रहरूको सुरक्षा गर्न आफ्ना साझेदारहरूलाई विशेष कदम चाल्ने प्रस्ताव गरेको छ। एलेसी दरबारले शुक्रबार दिएको जानकारी अनुसार पेरिसले त्यसको लागि तयारी गरिरहेको छ। युक्रेनमा 4 सक्रिय आणविक ऊर्जा प्लान्टहरू जपोरिजिमा, खमेलनित्स्की, रिभे र दक्षिण युक्रेनमा छन्। चोर्नोबिलमा रहेको पाँचौं प्लान्ट हाल सिल गरिएको छ।
फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका निर्देशकसँग भेट गरेको उल्लेख गर्दै एलिसी दरबारद्वारा जारी विज्ञप्तिमा भनिएको छ, केही घण्टामा फ्रान्सले प्राविधिक मापदण्डमा आधारित युक्रेनको 5 मुख्य आणविक वस्तुहरूको सुरक्षा प्रदान गर्न आफ्ना मुख्य साझेदारहरूलाई ठोस उपायहरू प्रस्ताव गर्नेछ। उता युक्रेनले राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पोल्यान्ड भागेको रसियाको दाबीलाई अस्वीकार गरेको छ।